आज पनि म कन्फिडेन्टका साथ भन्छु, म कसैलाई पनि झुटो आरोप लगाउँदिनँ। अब यहाँनिर के छ भने अहिले उहाँले पत्रकारिताको लक्ष्मण रेखै नाघिदिनु भयो। हुन त मैले अघि नै भने, उहाँको रिसर्च आर्टिकलहरू जर्नलमा प्रकाशित छैन, अखबारमा प्रकाशित छैन, उहाँको कुनै पत्रिका छैन। त्यसकारण उहाँ टेलिभिजन प्रोग्राम प्रेजेन्टर हो र उहाँले सम्हालेको कुर्सी भनेको पुलिसकारिताको कुर्सी हो। पुलिसले के गर्छ भने इन्भेस्टिगेसन गर्छ, मुद्दा दायर गर्छ, आफै जान्ने सुन्ने बन्छ। उहाँहरू न्यायाधीश पनि आफै बन्ने, फैसला पनि आफै सुनाउने, मुद्दा पनि आफै अभियोजन गर्ने, पुलिसको काम पनि गर्ने, तर्साउने पनि। भन्नाले यस्तो काहीँ पत्रकारिता हुन्छ? अनि अघि नै मैले भने, उहाँहरूको कार्यक्रममा ताली र गालीको सेक्सन छ। पत्रकारिताको कुन डिपार्टले चाहिँ ताली र गालीको अनुमति दिन्छ? लाल देउसा राईसँग एकचोटि गएर कफी खाएर सोध्नुहोस् त। भेटरान पत्रकार, पत्रकारिताको महागुरु, उहाँले केही शिक्षा दिनुहुन्थ्यो कि तपाईँलाई? म यो भन्छु। अनि अर्को कुरो हेर्नुहोस्, पत्रकारले त समाजलाई सभ्य बनाउँछ, भव्य बनाउँछ र सिभिलाइज्ड बनाउँछ। उसले वास्तवमा द्वन्द्व बिखराव पैदा गर्दैन, उसले तोड्ने काम गर्दैन, उसले ब्रिजको काम गर्छ, पुलको काम गर्छ, उसले पर्खालको काम गर्दैन, घृणाको खेतीपाती गर्दैन। यहाँनिर हर्क साम्पाङलाई त उहाँको न्वारनदेखिको बल लगाएर के प्रमाणित गर्ने उद्देश्य रहेछ भने हर्क साम्पाङ क्रिस्चियन नै हुन्, हर्क साम्पाङ जातिवादी हुन्, हर्क साम्पाङ अराजनीतिक हुन्, हर्क साम्पाङ घमण्डी हुन्, आफू बाहेक प्रधानमन्त्री हुन कोही योग्य छैन भन्छन्। ए बाबा, उहाँले जवाफ दिनु हो त, म प्रधानमन्त्री बन्छु, मैले सपना बोकिहाल्छु, किनभने म दलको नेता हुँ, मलाई आशा छ म प्रधानमन्त्री हुन्छु, तर म बाहेक अरू पनि योग्य छन् भनेर उहाँले त सामूहिक नेतृत्वको कुरा गर्नुभएको।